नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशका विभिन्न मुख्य राजमार्गमा निर्माण भइरहेका 276वटा पुलमध्ये धेरैमा मापदण्ड, निर्माण सामग्री तथा निर्माण अवधि सम्बन्धी विवाद छ। त्यसैको एउटा उदाहरण काठमाडौँको टेकुमा निर्माण भइरहेको पुल। आधाभन्दा बढी ढलान भइसकेको 60 मिटर लामो पुलमा गम्भीर त्रुटि भेटिएपछि काठमाडौँ दिगो सहरी यातायात आयोजनाले सम्झौता विपरीतको गलत संरचना भत्काउन निर्देशन दिएको छ। तर पनि ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले भने काम रोकेको छैन। उल्टा ठेकेदार कम्पनी गल्ती स्वीकार गर्न समेत तयार छैन। आखिर के छ त पुलको वास्तविकता अनि किन कारबाही हुँदैन? काममा लापरवाही गर्ने ठेकेदारलाई हेरौँ यो रिपोर्ट।
टेकु पुल निर्माणमा ठेकेदार कम्पनीको चरम बदमासी। सरकारी निकायको आदेश मान्दैन पप्पु कन्स्ट्रक्सन। आखिर कसको आडमा मनोमानी मच्चाउँदैछ पप्पु? काठमाडौँको टेकु स्थित निर्माणाधीन यो पुल ठेकेदार कम्पनीको बदमासीका कारण निर्माण नसकिँदै भत्काउनु पर्ने अवस्था देखिएको छ। पुल अनुगमनको जिम्मा पाएको काठमाडौँ दिगो सहरी यातायात आयोजनाका अनुसार निर्माण मापदण्ड विपरीत भइरहेको छ। इन्जिनियर बेलबहादुर नेपाली भन्छन्, ठेकेदार कम्पनीले मापदण्ड नै मानेको छैन, आफू खुसी काम गरिरहेको छ।
पोस्ट टेन्सन भिम चाहिँ हाम्रो ढलान गर्नुपर्ने थियो। त्यो ढलान गर्ने क्रममा चाहिँ अलिकति कन्ट्र्याक्टरले हाम्रो कन्सल्ट्यान्टको चाहिँ इन्स्ट्रक्सनलाई नमानेर त्यसलाई व्यवस्था गरेर चाहिँ उसले चाहिँ ढलान पनि गर्यो। कङ्क्रिट मिक्स डिजाइन गर्नुपर्ने थियो, त्यो मिक्स डिजाइन चाहिँ एप्रुभल लिनुपर्ने थियो कन्सल्ट्यान्टबाट। उसले चाहिँ त्यो मिक्स डिजाइनको चाहिँ एप्रुभल नलिएर ढलान गर्यो।
केही दिन अघि मात्रै ढलान भएको 60 मिटर लामो यो पुलमा गडबडी देखिएपछि आयोजनाले तत्काल काम रोकेर मापदण्ड विपरीतका सामान हटाउन निर्देशन समेत दिइसकेको छ।
कन्सल्ट्यान्टले भन्दा भन्दै पनि नगरेर उसले चाहिँ इन्स्टल गर्यो, स्ट्रेच गर्यो। स्ट्रेच गरेर पनि उसले ग्राउटिङ गरिसक्यो हैन। पछि चाहिँ टेस्ट इन्जिनियरिङ क्याम्पस पुल्चोकको चाहिँ हाम्रो ल्याब टेस्ट हेर्दाखेरि, रिपोर्ट हेर्दाखेरि हाम्रो स्पेसिफिकेसन भन्दा कम डायमिटरको चाहिँ त्यहाँ देखियो। त्यसले गर्दाखेरि समस्या आएको हो। र त्यो अहिले हामीले चाहिँ त्यो सब स्ट्यान्डर्ड चाहिँ हाम्रो केबल भयो, त्यसलाई निकालेर चाहिँ फाल भनेको अवस्था हो।
तर आयोजनाको निर्देशन केवल निर्देशनमा मात्रै सीमित बनेको छ। अहिले पनि रातारात पुल निर्माणको काम भइरहेको छ। आखिर किन भइरहेको छ पुल निर्माणमा लापरवाही? नियमनकारी निकायको आदेश किन मान्दैन ठेकेदार कम्पनी? वास्तविकता बुझ्न खोजखबर टोली सांसद हरिनारायण रौनियार संस्थापक रहेको निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनमा पुग्यो। पुल निर्माणको काम हेरिरहेका पप्पु कन्स्ट्रक्सनका इन्जिनियर सन्तोष शाह भने आफूहरूले मापदण्ड अनुसार नै काम गरिरहेको दावी गर्छन्।
जति पनि त्यहाँ साइडमा काम भएको छ, बिचको स्प्यानको जुन कुरा गरिरहेछ नि, भत्काउनुपर्छ भन्ने कुरा गरिरहेछ, जति पनि काम भएको छ त्यो सबै डिजाइनको जे स्पेसिफिकेसन छ त्यही हिसाबले काम भएको छ होइन। र उसको प्रेजेन्समा, इन्जिनियरको प्रेजेन्समा, इन्जिनियरको इन्स्ट्रक्सनमा सबै काम भएको छ।
मापदण्ड अनुसार काम भएको भए काठमाडौँ दिगो सहरी यातायात आयोजनाले किन काम रोक्न निर्देशन दियो त? हाम्रो प्रश्नमा इन्जिनियर शाह आयोजनाबाट काम बन्द गर्न कुनै निर्देशन नआएको दावी गर्छन्।
भत्काउने कुरा गर्ने भन्नुभएको छ नि उहाँले, इन्जिनियरले, त्यस्तो अहिले हामीसँग केही त्यस्तो इन्स्ट्रक्सन आइसकेको छैन।
इन्जिनियर ज्यूको क्या गजबको जवाफ, आयोजनाले निर्देशन नै दिएको छैन रे। ल सुन्नुहोस् त आयोजनाका इन्जिनियर बेलबहादुर नेपालीको यो भनाई।
हामीले चाहिँ पुलै भत्काउने भन्ने भने चाहिँ होइन, त्यो केबल चाहिँ झिकेर फाल्ने भनेर हामीले चिठी दिइसकेका छौँ अहिले।
आयोजनाले पत्र नै काटेर काम रोक्न निर्देशन दिइसकेको छ, तर अझै पनि पप्पु कन्स्ट्रक्सनका इन्जिनियर सन्तोष शाह भन्दैछन् हामीलाई कुनै सूचना नै आएको छैन।
होइन, त्यस्तो निर्देशन केही प्राप्त भएको छैन। अनि टेस्ट जुन नगरिकन भनेको छ नि, हामीले टेस्ट गरेर त्यो टेस्ट सबै टेस्ट गरेर सबमिट गरेर नै त्यो सबै कामहरू हामीले चाहिँ अगाडि बढाएको क्या। त्यहाँ चाहिँ
आयोजनाका अनुसार इन्जिनियरिङ क्याम्पस पुलचोकको रिपोर्ट हेर्दा पुल निर्माणमा हुनुपर्ने गुणस्तर नदेखिएपछि कमसल प्रयोग भएको सामान हटाउन 2075 जेठ 13 गते नै पत्र काटिसकिएको छ। तर पनि निर्माण कम्पनी निर्देशन मान्नु त पराई जाओस्, सूचना नै छैन भन्दै पन्छन्छ। यति हुँदा पनि किन कारबाही हुँदैन त ठेकेदार कम्पनीलाई?
सुरुमा हामीले उसले चाहिँ कन्ट्र्याक्टरले चाहिँ नमानेको विषयलाई हामीले पत्रिकामा चाहिँ निकाल्यौँ होइन। त्यसपछि पहिला त काम रोकिसकेको हो, रोकिसकेर पनि उसले नमानेपछि पत्रिकामा निकालेको हो होइन। पत्रिकामा निकाल्दाखेरि पनि उसले काम गरिरहेछ। अब हामीले नोटिस टु करेक्ट भनेर चाहिँ दिइसकेको अवस्था पनि छ। अब चाहिँ अबको प्रक्रिया चाहिँ डकुमेन्ट अनुसार, कन्ट्र्याक्ट डकुमेन्ट अनुसार कसरी अगाडि बढ्ने, कस्तो कारबाही अगाडि बढाउने भन्ने कुरो चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट अनुसार हुन्छ।
अझै पनि पप्पु कन्स्ट्रक्सनका इन्जिनियर सन्तोष शाह भन्दैछन् आयोजनाले कसरी मापदण्ड पुगेको छैन भन्यो थाहा छैन, तर कन्स्ट्रक्सनले मापदण्ड अनुसार नै काम गरिरहेको छ।
उसले भनिरहेछ कि बिम चाहिँ टेस्ट रिपोर्ट सबमिट नगरिकन बिना इन्जिनियरको प्रेजेन्समा यो कामहरू भएको छ भनेको छ नि। त्यो यदि त्यो चाहिँ त्यस्तो भएको भए चाहिँ बिम नै त्यस्तो उनीहरूको के भन्छ विदाउट प्रेजेन्समा उनीहरूको के भन्छ इन्स्ट्रक्सन पालना गरिकन यदि हामीले काम गरेको भए हामीले त्यो जुन स्ट्रेसिङ गर्ने काम छ नि, जुन स्ट्रेसिङ गर्ने काममा उहाँहरूको आफै प्रेजेन्स छ, तार तन्काउने काममा उहाँहरूको आफै प्रेजेन्स छ। त्यो प्रेजेन्स भएपछि यदि त्यहाँ नै प्रब्लम भएपछि हामीले स्ट्रेसिङ गर्ने उनीहरूले कसरी पर्मिसन दिन सक्छ? त्यही भएर यो जुन उहाँहरूले भन्नुभएको छ यो टेस्टै नगरिकन उनी इन्जिनियर इन्स्ट्रक्सनै नदिइकन चाहिँ काम भएको छ भने त्यसमा हाम्रो के सहमति छैन।
हालसम्म आयोजनाले पुल निर्माणको 68.8% काम सकिसकेको छ। पुल निर्माणका लागि 13 करोड 92 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। तर ठेकेदार कम्पनीको लापरवाहीका कारण करोडौंको लगानी बालुवामा पानी हुने अवस्थामा पुगेको छ। ठेकेदारको कामप्रति स्थानीय समेत असन्तुष्ट छन्।
यसमा चाहिँ तपाईँको सामान चाहिँ नि हामीले सरसरी हेर्दा पनि तपाईँलाई यो कमसल सामान प्रयोग गरेको देखिन्छ कि यो तपाईँको, किनभने चट्टान जस्तो देखिँदैन यो सिमेन्टी चाहिँ तपाईँको एकदम कमसल रोडा बालुवा धुलो मात्रै बढी हालेको यसमा देखिन्छ पुल हेर्दा चाहिँ। तर काम पनि एकदम ढिलो सृष्टि भएछ होइन, ढिलो नै भएछ यो। अनि तपाईँको यो चाहिँ नि यो पुल चाहिँ नि एकदम कमसल तरिकाले बनाएको देखिन्छ हामीले सरसर। अब यो चाहिँ जुन यो हेर्दाखेरि जोइनमा हेर्दाखेरि नै त्यो अहिले नै तपाईँको यो चाहिँ यो ढलान चाहिँ नि फुटिसकेको देखिन्छ कि धुलो बढी परेको हुनाले यो ढलान फुटेको देखिन्छ।
ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले आफ्नो गल्ती ढाकछोप गरे पनि उसको बदमासी भने छताछुल्ल भइसकेको छ। समयमै काम पूरा नगर्ने समस्याबाट गुज्रिरहेको पप्पुले प्रयोगशाला परीक्षण र प्रमाणित नभएका सामान प्रयोग गर्दै आएको छ। यसअघि पनि पप्पुले निर्माण ठेक्का लिएको बबई नदीको पुल सञ्चालनमा नआउँदै भासिएको थियो। तर पप्पुका प्राविधिकहरू भने कामको गुणस्तरमाथि बहस नै गर्न चाहँदैनन्। न समयमा काम पूरा भएको छ, न त मापदण्ड र गुणस्तरमा ध्यान दिइएको छ। तर पनि वर्षौं टिक्नुपर्ने यस्ता पूर्वाधार निर्माणमा चरम लापरवाही हुँदा समेत ठेकेदार कम्पनी कारबाहीको दायरामा आउन भने सकेका छैनन्। खोज खबरका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठको रिपोर्ट।
हुन पनि काठमाडौँ दिगो सहरी यातायात आयोजनासँग परामर्श नै नगरी पुलको डेक स्ल्याब निर्माण गरिएको छ अनि आयोजनाले पटक पटक चेतावनी दिँदा पनि काम सुधारेको छैन। बरु पुल भत्काउन पत्र काटिसकेपछि पप्पुका सञ्चालकहरू भने कारबाहीबाट जोगिन राजनैतिक दौडधुपमा लागेको बुझिएको छ। के पैसा र पहुँच छ भन्दैमा मन लाग्दी गर्न पाइन्छ? जबसम्म देश लुट्ने यस्ता ठेकेदार कारबाहीको दायरामा आउन सक्दैनन् तबसम्म खोज खबरको खबरदारी जारी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि हरिबिजोक अवस्थामा पुगेको काठमाडौँको एउटा सरकारी विद्यालयको दुर्दशा लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। तपाईलाई सुन्दै पनि अचम्म लाग्न सक्छ, एउटा निम्न माध्यमिक विद्यालय जहाँ विद्यार्थी सङ्ख्या जम्मा 2 जना छ तर कर्मचारी भने 3 जना छन्। यो रामकहानी कुनै दूरदराजको भने होइन, काठमाडौँको उपत्यका भित्रकै एउटा वास्तविक तथ्य हो यो। हो, राजधानीको किर्तिपुर स्थित जलविनायक निम्न माध्यमिक विद्यालयमा विद्यार्थी 2 जना मात्रै छन्। हुन पनि सरकारले विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा भर्ना गराउन अहिले दोस्रो चरणको भर्ना अभियान चलाइरहेको छ, जसका लागि राज्य कोषबाट अरबौं रुपियाँ खर्च पनि भएको छ। तर सामुदायिक विद्यालयमा राज्यको लगानी बालुवामा पानी साबित भएका छन्। हेरौँ यो रिपोर्ट।
राजधानीमै सरकारी विद्यालयको हरिबिजोग, दुईजना विद्यार्थीलाई तीनजना कर्मचारी, विद्यालयमा भएको लाखौंको लगानी बालुवामा पानी। एउटा निम्न माध्यमिक विद्यालय जसमा जम्मा दुईजना विद्यार्थी अनि तीनजना कर्मचारी छन्, त्यो पनि राजधानीमै। यो कुरा सुन्दै पनि तपाईलाई पत्यार नलाग्न सक्छ, तर वास्तविकता यस्तै छ। काठमाडौँको किर्तिपुर नगरपालिका स्थित चोभारमा रहेको जलविनायक निम्न माध्यमिक विद्यालय। यो विद्यालय विक्रमसम्म 2045 सालमा स्थापना भएको हो। यहाँ सुरुमा 200 भन्दा बढी स्थानीय बालबालिका पढ्थे, तर सयौं विद्यार्थीको चाप, 5 जना शिक्षक र कक्षा 5 सम्मको अध्ययन अध्यापनसँगै आसपासका बालबालिकालाई आकर्षित गर्न सफल यो विद्यालय अहिले आग्लो लाग्ने अवस्थामा पुगेको छ। हुन पनि अहिले यो विद्यालयमा जम्मा 2 जना विद्यार्थी भर्ना भएका छन् र 2 जना विद्यार्थीलाई पढाउने 2 शिक्षकले तलब बुझिरहेका छन्। विद्यालयको पढाइप्रति स्थानीय अभिभावकमा अविश्वास मौलाएपछि यो अवस्था सिर्जना भएको हो।
पहिला सुरुमा आउँदाखेरि स्कुलको अवस्था अब ठिक ठिकै थियो। अब वरपर भएभरका केटाकेटीहरू सबै त्यही स्कुलमा पढ्थे, एउटा रमाइलो जस्तो थियो। प्राइभेट सेक्टरहरूको एकदम बढ्दो चापले पनि हो र मानिसहरूको दिन पर दिन लिभिङ एउटा स्ट्यान्डर्ड हाई लेभलले बढ्दै गएर पनि हो।
त्यसो त आसपासका निजी विद्यालयमा भने विद्यार्थीको थेगी नसक्नुको चाप छ, तर यो सामुदायिक विद्यालयमा भर्ना भएका 2 जना विद्यार्थी पनि बिदामा बसे भने स्कुलमै तालचा लगाउनु पर्ने अवस्था छ। अभिभावक र विद्यार्थीमा निजी विद्यालयप्रतिको आकर्षण बढ्दा समेत यो विद्यालयले विद्यार्थी आकर्षित गर्न कुनै प्रयास गरेको छैन। विद्यालय प्रशासनले विद्यालयको दुरवस्थाबारे पटक पटक जानकारी गराउँदा समेत जिल्ला शिक्षा कार्यालय तथा किर्तिपुर नगरपालिकाले कुनै पनि चासो देखाएका छैनन्। विद्यालयमा विद्यार्थी नै नभएपछि कक्षा कोठालाई भान्साघर बनाइएको छ। प्रधानाध्यापक बस्नेत, शिक्षिका सुनिता विष्ट र कार्यालय सहयोगी माइली थापा कर्मचारी त हुन्, तर पुरै बेरोजगार जस्तै अवस्थामा छन्।
टिचर र 4-5 जना, 4 जना हुनुहुन्थ्यो म हुँदा, 4 जना के 5 जना हुनुहुन्थ्यो। अब बच्चा 20-22 जना थिए हामी म आउँदा। अब पछि 20-22 जना थिए, हुँदा हुँदा 17-18 जना भयो, 15-16 जना भयो, 14-15 जना नि भयो, नभएको अहिले भइसक्यो।
स्थानीय हिमाल सिमेन्ट उद्योगमा काम गर्ने मजदुरको परिवारलाई लक्षित गरेर खोलिएको यो विद्यालय हिमाल सिमेन्ट बन्द भएसँगै ओह्रालो लागेको हो। यो बीचमा मजदुरका बालबालिका पढ्ने स्कुल भन्दै स्थानीयले समेत उपेक्षा गरे र अन्ततः विद्यालयले शिक्षक गुणस्तर उकास्न सकेन। यो बीचमा मजदुरका बालबालिका पढ्ने स्कुल भन्दै स्थानीयले समेत उपेक्षा गरे र अन्ततः विद्यालयले शैक्षिक गुणस्तर उकास्न सकेन। परिणाम धमाधम भएका बालबालिका अन्यत्रै भर्ना हुन पुगे। जिल्ला शिक्षा कार्यालय काठमाडौँका अनुसार यस विद्यालयमा विद्यार्थी आउन छाडेपछि कार्यरत शिक्षिकालाई अर्को सामुदायिक विद्यालयमा हाजिर हुन परिपत्र गरिएको छ, तर शिक्षक नै अन्यत्र जान अटेर गरेर बसेका छन्।
नजिकै राम्रा सामुदायिक विद्यालय पनि राम्रा अरू पनि छन् र संस्थागत विद्यालय पनि त्यसको नजिकै चाहिँ अन्य विद्यालयहरू पनि छन्, त्यो कारणले पनि हो। तर विद्यालय बन्द हुनुपर्ने कारण त्यो मात्रै होइन, त्यहाँभित्र शिक्षकका कतिपय कुराहरू कमजोरी भयो होलान्, अनि अन्य अब शैक्षिक वातावरण पनि अलिकति त्यस्तै भयो होला, त्यो सबै कारणले गर्दाखेरि हो। अब सबै कुरा मिलेर त्यसरी चाहिँ अहिले यो वर्षलाई त्यसरी विद्यार्थी शून्य भएको हो।
राजधानीभित्रकै विद्यालयको हालत यस्तो छ भने समग्र मुलुकमा रहेका सामुदायिक विद्यालयहरूको अवस्था कस्तो छ भन्ने सहज अनुमान गर्न सकिन्छ, जहाँ राज्य कोषको करोडौं रकम लगानी भइरहेको छ। तर पनि शिक्षक तथा व्यवस्थापकले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न तथा बालबालिका र अभिभावकको मन जित्न कहिल्यै प्रयास नै नगरेको अनुभूति हुन्छ। खोज खबरका लागि क्यामेरामा जय तामाङका साथ गीताञ्जली अधिकारीको रिपोर्ट।
हुन पनि सरकारले निकै तामझामका साथ यो वर्षको विद्यार्थी भर्ना अभियान चलाएको छ, अर्थात् सकाएको पनि छ। तर निजी विद्यालयमा बढ्दो विद्यार्थीको आकर्षण घटाउने र सरकारले अरबौं लगानी गरिरहेको सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या बढाउने सरकारको यो अभियान काठमाडौँ उपत्यकाभित्र नै पूर्ण रूपमा असफल देखिएको छ। हस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।